मेयर साहबज्यू, हाम्रो हजुर सुबेन्द्र यतिखेर तपाईँलाई हेर्नुमा चाहिँ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। दाजु सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
दाजु, मेयर हर्क साम्पाङज्यूलाई भेट्नु आउनुभयो होइन?
हजुर।
खास विशेष के काम थियो कि यस्तो कार्यक्रम के थियो कि?
यो चाहिँ हजुर, हाम्रो चाहिँ अहिले तपाईँहरूलाई थाहा नै होला, हाम्रो चाहिँ अहिले यो Mrs Dharan Icon 2024 season 1 को चाहिँ एउटा ब्युटी पेजेन्टको चाहिँ हाम्रो अहिले कार्यक्रमहरू, ट्रेनिङहरू चलिरहेको छ। र यो चाहिँ हाम्रो दुईटा अडिसनबाट हामीले चाहिँ धरानका विवाहित, सम्बन्ध विच्छेद भएका र एकल महिलाहरूको चाहिँ यो एउटा सौन्दर्य प्रतियोगिता कार्यक्रम हो। र यसमा चाहिँ हाम्रो 24 जना धरानका चेलीहरूले चाहिँ भाग लिनुभएको छ। र विगत 1.5 महिनादेखि चाहिँ हाम्रो विभिन्न ट्रेनिङको प्रोग्रामहरू चलिरहेको छ, जसमा चाहिँ हाम्रो सुधार बारको कार्यक्रममा पनि हाम्रो चेलीहरूले भाग लिएर 6 जनाले चाहिँ त्यहाँ विभिन्न चाहिँ कविताहरू पनि वाचन गरिसक्नु भएको छ। र यस्तै गरिकन हाम्रो लगभग 24 जनामा 20 जना जति हाम्रो कन्टेस्टेन्टहरूले चाहिँ हाम्रो मेयर साहबको चाहिँ हाम्रो एउटा शनिबार चाहिँ हामीले चाहिँ विष्णु पादुकाको पुलमुनि चाहिँ हामीले श्रमदान पनि एक दिन हामीले इन्भल्भ गराएका थियौँ। र त्यो सँगसँगै चाहिँ विभिन्न किसिमको चाहिँ ट्रेनिङ्सहरू चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। र केही दिन अगाडि मात्रै हाम्रो चाहिँ तपाईँको उद्योग वाणिज्य सङ्घको हलमा हाम्रो ट्यालेन्ट राउन्ड पनि सम्पन्न भइसकेको छ। र यो आउने भदौ 8 गते दिनको 11 बजेदेखि चाहिँ हाम्रो चुम्लुङको भवनमा चाहिँ हाम्रो यसको ग्रान्ड फिनाली हुन गइरहेको छ। र त्यसैको लागि चाहिँ र यो हाम्रो इभेन्टको सबैभन्दा पहिला चाहिँ पोस्टर लन्चिङ पनि हामीलाई हाम्रो चाहिँ आदरणीय मेयर साहबकै हातबाट हामीले यो कार्यक्रमको पोस्टर लन्चिङ पनि गरेका थियौँ। र यही आउने 8 गते ग्रान्ड फिनालीको लागि चाहिँ प्रमुख अतिथिको लागि चाहिँ हामीले मेयर साहबलाई चाहिँ अनुरोध गर्न आएका छौँ। र मेयर साहबले एकछिन भए पनि म समय निकालेर, हुनु त त्यो दिन शनिबार हो, श्रमदानको कार्यक्रम रहन्छ उहाँको, अब उहाँको प्राथमिकता त श्रमदान नै हो, तर हाम्रो पनि एउटा बाध्यता चाहिँ शनिबार नै गर्नुपर्ने रहेको हुनाले तर मेयर साहबले म एकछिनको लागि भए पनि आउँछु भनेर चाहिँ हामीलाई प्रतिबद्धता गर्नुभयो। र यसको लागि चाहिँ हामी मेयर साहबप्रति, हाम्रो नगर पिताप्रति एकदमै हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
हजुरको शुभ नाम र जुन कार्यक्रम हुँदैछ संस्थाको नाम पनि भनिदिनुहोस् न, आयोजक संस्था।
ओके, हाम्रो अर्गनाइजरको नाम चाहिँ तपाईँको एलएनसी मोडल एजेन्सी, उहाँ चाहिँ हाम्रो सिइओ हुनुहुन्छ, हाम्रो मुख्य आयोजक हुनुहुन्छ। यहाँ हाम्रो असिस्टेन्ट कोरियोग्राफर हुनुहुन्छ उहाँ पुण्य लिम्बू, उहाँ चाहिँ हाम्रो अफिसियल डिजाइनर जुनिका प्रसाई। म चाहिँ यो इभेन्टको म चाहिँ आयोजक नभए पनि म चाहिँ इभेन्ट डाइरेक्टरको रूपमा चाहिँ म काम गरिरहेको छु। यता हाम्रो सिइओ हुनुहुन्छ दीपक गिरी, यता हाम्रो पब्लिक रिलेसन अफिसर सुजाता दर्ना, र यहाँ चाहिँ हाम्रो मेन कोरियोग्राफर हाम्रो चाहिँ उमेश खड्का हुनुहुन्छ। र यो चाहिँ हाम्रो एलएनसी मोडल एजेन्सी अन्तर्गत चाहिँ हाम्रो चाहिँ कार्यक्रम हुन आँटेको।
त्यसै गरिकन धरान उपमहानगरपालिकाको नगर प्रमुख मेयर हर्क साम्पाङज्यूलाई भेट्नुभयो होइन?
जी।
अनि मेयर साहबले के भन्नुभयो ठ्याक्कै भन्नुहोस् न आजको दिनमा।
मेयर साहबले के भन्नुभयो भने भर्सक शनिबार नराख्नु भइदिएको भए हुन्थ्यो। अब त्यो कुरा हामीलाई पनि अवगत भएको कुरा हो। मेयर साहबको त मेन शनिबार नै हो, उहाँको श्रमदानको हो त्यो दिन। तर मेयर साहबले के भन्नुभयो भने म अन्तिम अन्तिममा भए पनि हजुरहरूका लागि चाहिँ म एकछिन भए पनि आइदिन्छु चाहिँ भन्नुभएको छ। र त्यही कुरामा चाहिँ हामी खुसी छौँ। मेयर साहबको उपस्थिति नै हाम्रो लागि चाहिँ ठुलो कुरा, गौरवको कुरा रहनेछ।
सरलाई के भन्नु छ सर यो कार्यक्रमको विषयबारे?
छैन, सबै कुरा हाम्रो निश्चल सरले भन्ने छन् होला सर, बाँकी कुरा त्यही नै।
ओके, हजुर अब पिआर हुनुहुन्छ, पब्लिक रिलेसन अफिसर होइन? ठ्याक्कै भनिदिनुहोस् न आजको दिनमा मेयर हर्क साम्पाङज्यूले गरेका कामहरू चाहिँ कस्तो लाग्छ? मैले सोधिहालेँ हजुरलाई।
उहाँको चाहिँ अब यो इभेन्टमा मात्र होइन, हामीले चाहिँ धेरै अगाडिदेखि उहाँसँग हामीले काममा है साथमा सँगै हामीले गरिरहेको पनि छौँ होइन। अनि मलाई चाहिँ उहाँले गरेको काम चाहिँ अति नै मनपर्छ है। उहाँको काम देखेर नै हामीलाई पनि जोस जागर आउँछ अनि हामी पनि यसरी नै उहाँ सँगसँगै हामी पनि लागि परिरहेको छौँ।
एकदम खुसी हुनुहुन्छ है।
हजुर, एकदम।
ल, त्यसै गरिकन म यहाँ सोध्न चाहेँ हजुरहरूलाई चाहिँ कस्तो लाग्छ मेयर हर्क साम्पाङज्यूको कामहरू?
हजुर, हामीलाई राम्रो लाग्छ, सबैले मन पराएको मेयर हो, सबैले रुचाउनु भएको।
हजुरलाई?
मलाई त झन् एकदम बेस्ट लाग्छ, मलाई त राम्रो लाग्छ, सबैले मन पराउनु भएको मेयर हो।
ओके, हजुरले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
र हजुरलाई पनि धेरै धेरै धन्यवाद।
thank you हजुर।
र जतिले पनि हाम्रो अनलाइन नमस्कार अनलाइन टेलिभिजन हेरिराख्नु भएको छ, हाम्रो सबै श्रोताहरूलाई चाहिँ लाइक गरिदिनु हुन, कमेन्ट गरिदिनु हुन, सेयर गरिदिनु हुन, सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र जति पनि हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ यो आउने 8 गते, भदौ 8 गते हाम्रो चुम्लुङ भवनमा 11 बजेदेखि हाम्रो ग्रान्ड फिनालीको कार्यक्रम रहेको छ र सम्पूर्णलाई चाहिँ यो कार्यक्रमको चाहिँ टिकट काटेर हेर्न आइदिन हुन, हाम्रो धरानको चेलीहरूलाई चाहिँ प्रोत्साहन गरिदिन हुनका लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मैले निशा सरलाई सुटुक्क एउटा कुरा सोधिहालेँ, ग्रान्ड फिनाले होइन, फर्स्ट सेकेन्ड थर्डको लागि प्राइस के छ होला, मैले सोधिहालेँ हजुर।
हजुर, ज्यू। होइन, एकदमै राम्रो छ। र सबैभन्दा पहिला चाहिँ हामी प्यानल अफ जजेसकोबाट सुरु गर्न चाहन्छौँ।
हजुर,
र हाम्रो प्यानल अफ जजेसमा चाहिँ हाम्रो चिफ जज चाहिँ हजुरको मिस नेपाल वर्ल्ड 2015 का विनर इभाना मानन्धर हुनुहुन्छ। त्यस्तै गरिकन हाम्रो जज, अर्को जज भनेको चाहिँ हजुरको मिसेस नेपाल 2023 पृथ्वीया थापा हुनुहुन्छ। त्यस्तै गरिकन अर्को जज भनेको हाम्रो नेपालको अहिलेको सबैभन्दा टप फ्यासन डिजाइनर, जसले चाहिँ पल शाह जस्तोको, अनमोल केसी, प्रदीप खड्का जस्तोको चाहिँ ड्रेस डिजाइनर हुनुहुन्छ सुप्निता चौलागाई। त्यस्तै गरिकन हामीसँग अर्को जज हुनुहुन्छ अनुपम श्रेष्ठ, जो चाहिँ एउटा एक्टर र प्रड्युसर हुनुहुन्छ। त्यस्तै गरिकन अर्को हाम्रो बिजनेस एन्टरप्रेनर हुनुहुन्छ जो चाहिँ रम्पमको चाहिँ एक्सपोर्ट्स हेर्नुहुन्छ, उहाँको नाम चाहिँ जयश्री भाग्य जाजु हो होइन। र हाम्रो चाहिँ यसमा के छ भने हाम्रो चाहिँ 24 फर्स्ट सेकेन्ड थर्ड त छँदैछ, हाम्रो हरेक 24 जना कन्टेस्टेन्टहरूलाई चाहिँ हामीले एक एकवटा सब टाइटल पनि प्रदान गर्छौँ।
फर्स्ट सेकेन्ड थर्ड प्राइस हजुर।
अनि 24वटा सब टाइटल छ। त्यो पछि हाम्रो 5वटा स्पेसल सब टाइटल छ। त्यो पछि हाम्रो 2टा स्टार सब टाइटल भन्ने छ। त्यो पछि अनि हाम्रो विनर, सेकेन्ड रनर अप र फर्स्ट रनर अप छ। र विनरको लागि चाहिँ हामीले नगद 30,000 रुपियाँ, त्यस्तै गरिकन हामीले चाहिँ इन्सुरेन्स पोलिसी बिमा लेख 5 लाख रुपियाँको चाहिँ बिमा लेख प्रदान गर्छौँ, जसको चाहिँ फर्स्ट इयरको प्रिमियम चाहिँ हाम्रो स्पोन्सरिङ इन्सुरेन्स कम्पनीले गरिदिनुहुन्छ। त्यस्तै गरिकन उहाँहरूलाई चाहिँ एउटा होलिडे प्याकेज छ। हजुरको चाहिँ काठमाडौँको चाहिँ शिवपुरी हिल्स रिसोर्टले चाहिँ उहाँहरूलाई चाहिँ 1 डे 1 नाइटको चाहिँ एउटा तपाईँको प्याकेज पनि छ। त्यस्तै गरिकन हाम्रो झुनास फिटनेसबाट विनरको लागि चाहिँ तपाईँको 3 महिनाको तपाईँको चाहिँ जुम्बाको प्याकेज, उहाँहरूले चाहिँ निःशुल्क जुम्बाको प्याकेज पाउनुहुन्छ। त्यस्तै गरिकन हाम्रो न्यू लुक कस्मेटिक कम्पनीबाट चाहिँ उहाँहरूलाई चाहिँ एउटा ठुलो गिफ्ट ह्याम्पर पनि रहेको छ। र त्यस्तै गरिकन तपाईँको अन्य भनेको चाहिँ अब स्यासहरू भयो, सर्टिफिकेटहरू भयो, विभिन्न कुराहरू चाहिँ उहाँहरूलाई हामी प्रदान गर्नेछौँ। र यस्तै गरिकन हाम्रो फर्स्ट रनर अपलाई चाहिँ क्यास चाहिँ 30,000को ठाउँमा 20,000 छ र इन्सुरेन्स तपाईँको चाहिँ 5 लाखको ठाउँमा 3 लाख छ भने हाम्रो र इन्सुरेन्सको चाहिँ 2 लाखको पोलिसी छ। अरू चाहिँ बेनिफिट्सहरू सम्पूर्ण विनर जस्तो नै छ।
ओके, ल जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम तमाम दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ होला सिस्टर, तपाईँ भनिदिनुहोस्।
हस्,
हजुर, सबैजनाले हाम्रो प्रोग्राम हेरिदिनु होला, सपोर्ट गर्नु होला। हाम्रो सिजन 1 मिसेस धरान आइकन भइरहेको छ, हजुरहरूले माया गरिदिनु होला सबै चेलीहरूलाई, यति नै भन्न चाहन्छु।
हवस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद। Thank you very much.
हजुरहरूलाई पनि thank you so much.
Thank you.
हस्, धन्यवाद।
दर्शकहरू, अब मेयर हर्क साम्पाङज्यू, देशभक्ति मेयर हर्क साम्पाङज्यूको हामी कार्यकक्षातिर लाग्दैछौँ। हर्कराज राई नगर प्रमुख मेयर साहबज्यू, हाम्रो
तपाईँको अलिक राम्रो इन्जिनियर को हो? निरीक्षणसम्म पनि गरेन भन्दा फेरि भोलि भाङमाङजी तपाईँ आइपुग्नु यता बाटोमा आएपछि बाटोबाट यता के गर्ने अब यो? ए नचिनिराखेको। यहाँनिर अब के गर्ने त ल? ए साथी के गर्ने, यो त बर्बाद भयो। के गर्न सकिन्छ यहाँ अब हामीले के गर्ने?
यसलाई अहिले तत्काललाई जालीले चाहिँ यो यता नआओस् भनेर त्यसरी
जाली कहाँ लाउने? यहाँ लाउने जाली। फेरि यो माथिको पानीले भयो।
एउटा माथिको पानी
यहाँ त खोला छ नि त, खोलै छ, के गर्ने?
उहाँले
त्यही त थाहा छ मलाई, हेरेको छ।
एस्टिमेट पनि गर्नु टेम्पोररी गर्नको लागि, अब पर्मानेन्ट गर्न त प्लम वालै लगाउनु।
यो प्लम्बर कहाँ? यहाँ तल, यहाँ होइन
यसको प्लम वाल अब अहिले पानी परिरहेको ठाउँ गर्न पनि अलिक खर्च हुन्छ।
प्लम गर्दाखेरि खन्नु पनि पऱ्यो। त्यहाँ पनि लगाइदियो, तर
त्यहाँ पनि अस्ति लगाएको, अब त्यत्रो पलमहरू
खालको यो खालि टालटुल्लेर के जति गर्दैछु यहाँनिर। कटअप ए यस्तो
कटअप जे हो भने लेभल हाल्नु।
अच्छा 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 अच्छा, त्यो तल होइन,
छैन
ए फेरि त्यस्तै छ है। यता चाहिँ बाँसै बाँस रोप्ने यो त
अब बाँसले त नेचुरल प्रोटेक्सन पनि भइहाल्छ।
अब यो के गर्छौँ त यहाँ हामी?
जाली खोज्ने।
ल सुरु गरिहालौँ। ल माटो माथिबाट फिल गर्ने, ल जाली लगाउने, फिल गर्ने, ल छिटो गरिहालौँ।
कति
जालीको
1 लाख जति आउँछ। उपभोक्ताबाट गर्दा 91,000 हो, नेसनलबाट गर्दा चाहिँ
ल ठिक छ, यो गरिहालौँ। त्यो त माथि नै यो गरिहाल्नु ल, टाक्टुक गराइहाल्नु। अनि त्यो माथिबाट माटो भर्नु कि के
यता माटो भन्छ, यही मिक्स भर्दा राम्रो
यही भर्दा पनि भयो होइन काटेर। फेरि यो बाटो कि खोला हौ? बाटो खोला होइन, कहाँनिर पो हो यो हाम्रो त्यो भत्किएको त
भत्किएको अलिक माथि
बर्बाद भयो। यहाँनिर त हामीले 10 फिट चौडा ड्रेन बनाउनु पर्छ सुरजजी। यो साइडमा चाहिँ 10 फिट चौडा 5 फिट 5 फिट उचाइ भयो।
बाटो
यो बाटो है।
बाटो खोलामा परिणत भइसक्यो।
निस्कितिर ढुङ्गा निकाल्ने ठाउँ बन्छ कि के हो यो? नमस्ते। यस्तै हुन्छ यो, पहिला पहिला पनि यस्तै थियो नि त यो त, होइन? हुनु त यस्तै थियो, खरे थियो।
यो पहिला पनि त्यस्तै थियो, अलिकति माथि फिलिङ गरेर अलिक व्यवस्थित भएको।
यो खरे नै हो नि त, हुन त अब मान्छेले बुझ्दैन के हो। यहाँ गाडी आउने कुरो पनि भएन, खोलै भएछ नि त यहाँ।
खोलै भयो।
यसको त नामै खोला चाहिँ राख्नुपर्छ ल हौ।
ऐश्वर्या।
खै के खोला राख्नु हो यो? जहिले यस्तो छ हालत हाम्रो। पहिला हामीले यो खरे नै ब्याकफिल गरे हो।
यो पहिलाको त हुलाकी मार्ग हो मेयर साहब यो। अब पछि युज नभए यहाँ त्यति बस्तीहरू पनि थिएन। यो माथिको भनेपछि यता माथिबाट लडाइँ भइसकेको छ।
बर्बाद भएछ नि त हौ यहाँ त। हजुर गइसक्यो नि अब।
यो ओरिजिनल ग्राउन्ड लेभल थियो,
जग होइन र यो सर? हो त, यो चाहिँ जग हो।
यता माथिको लडाइँ थियो।
अब यो यत्रो फिल गर्नलाई त कति टिपर चाहियो होला त निस्किनु? समस्या
यो
हजुर नाप्नै पर्छ यो। यो त यसको लागि चाहिँ 1000 टिपर चाहिने रहेछ।